नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। चैत्र 15 गतेको राजावादीहरूको हिंसात्मक प्रदर्शन बिर्सन नपाउँदै यतिबेला राजावादीहरूको जेठ 15 को तयारीले नेपाली राजनैतिक वृत्त र सुरक्षा संयन्त्रलाई तरंगित बनाइदिएको छ। राजावादीहरू जेठ 15 गते गणतन्त्र दिवसको दिन सडक आन्दोलनको तयारीमा छन्। अर्कातर्फ प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले सो दिन आफ्ना पार्टी कार्यकर्तालाई काठमाडौँ नियन्त्रणमा लिन आग्रह गरेपछि उनको निर्देशनको आलोचना भइरहेको छ। सँगै मुठभेदको आशंका पनि बढेको छ। बहालवाला प्रधानमन्त्रीबाट त्यस्तो अभिव्यक्ति आउनु भनेको उत्तेजक र हिंसा निम्त्याउने खालको भएको भन्दै चैत्र 15 गतेको तीनकुनेमा राजावादीहरूको प्रदर्शनमा देखिएको हिंसात्मक अवस्था दोहोरिने हो कि भन्दै सो अवस्था आउन नदिन सबै पक्षले संयम अपनाउनु पर्ने सबै सरोकारवालाहरूले सुझाव दिइरहेका छन्। यो विषयमा राष्ट्रिय मानव अधिकार आयोगले पनि प्रधानमन्त्रीको अभिव्यक्तिलाई चिन्ताजनक भनेको छ। राजावादी आन्दोलनको अगुवाई गर्न लागेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मानव अधिकारवादी लगायतका विश्व समुदायलाई स्थितिको अनुगमन गर्न आह्वान गर्दै आफूहरूको प्रदर्शन पूर्ण शान्तिपूर्ण रहने प्रतिबद्धता जनाएको छ। पछिल्लो चैत्र 15 को घटनापछि आलोचित बनेको प्रहरीले भने विगतको अवस्थाको समीक्षा गरी सुरक्षाको सुदृढ बन्दोबस्त गरिने बताएको छ। त्यसैले आज हामी जेठ 15 मै केन्द्रित रहेर चर्चा गर्नेछौँ। राजावादीहरूले 15 जेठमा राजा फर्काउने आह्वान सहित आन्दोलन घोषणा गरिसकेको अवस्थामा सत्तारूढ एमाले उनीहरूसँग कार्यक्रम जुधाउने योजना सहित तयारी बढाइरहेको छ। यसबारेमा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले आइतबारको पार्टी बैठकमा आफ्ना धारणा राखेका थिए। उनले जेठ 15 गते दिउँसो 11 देखि 2 बजेसम्म काठमाडौँ नेकपा एमालेको नियन्त्रणमा हुनुपर्ने तर्क सहित कार्यकर्तालाई सोही अनुसार नै आवश्यक तयारी गर्न निर्देशन समेत दिएपछि भने यो विषय थप पेचिलो बनिरहेको हो। सो दिन दिउँसो 11 बजेदेखि 2 बजेसम्मको आन्दोलनमा हस्तक्षेप गर्ने गरी तयारी गर्न ओलीले पार्टी पंक्तिलाई निर्देशन गरेका हुन्। उनले यसबारेमा पार्टीले आवश्यक निर्देशन विस्तृतमा पछि दिने भन्दै उनले काठमाडौँ एमालेको नियन्त्रणमा हुनुपर्ने बताएका हुन्। उनले भनेका थिए, सरकार अलिक मौन बसेको र जनता अलिक मौन बसेको अवस्थाको फाइदा लिएर यिनीहरूले अनावश्यक फुर्ती फार्ती देखाएका छन्। ढ्याङ्ग्रो लिएर मैदानमा उत्रिएपछि यी कता कता जान्छन् भन्दै उनले कार्यकर्तालाई सडकमा जान आह्वान गरेका थिए। म साथीहरूलाई भन्न चाहन्छु, निर्देशन पछि आउला, 15 गतेका लागि तयारी थाल्नुस्, 15 गते के के गर्नुपर्छ भन्ने कुरा पार्टीले भन्छ। 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ नेकपा एमालेको नियन्त्रणमा हुनुपर्छ। यसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाको आयोजना हुन्छ त्यसलाई छाडिदिनुस्। सोही दिन बसेको नेकपा एमालेको सचिवालय बैठकले जेठ 15 गतेलाई उत्सवका रूपमा मनाउन जनसमुदायलाई आह्वान पनि गर्यो। काठमाडौँ उपत्यकाको हकमा सांस्कृतिक झाँकी सहित गणतन्त्र दिवसलाई उत्सवका रूपमा आयोजना गर्नका लागि नेपाल जनसांस्कृतिक महासंघलाई त्यस कार्यको संयोजन गर्न भनिएको छ। बैठकपछि बोल्दै पार्टी महासचिव शंकर पोखरेलले भनेका थिए। त्यसो त केही महिना अघिसम्म पनि विभिन्न समूहमा विभाजित रहेका विभिन्न 6 राजावादी शक्तिहरू अहिले भने एक ढिक्का भएर राज्य व्यवस्था विरुद्ध संघर्षमा होमिएका छन्। यसमा सबैभन्दा अग्रस्थानमा नवराज सुवेदी देखिएका छन्। अर्थात् सुवेदी संयोजक रहेको राज संस्था फर्काउने अभियानको नेतृत्वमा उनीहरूले आगामी जेठ 15 गतेदेखि अनिश्चितकालीन आन्दोलन चर्काउने उद्घोष नै गरेका छन्। अर्थात् चैत्र 15 को तीनकुने आन्दोलनको झल्को दिने गरी जेठ 15 मा देशभरका राजावादी शक्तिहरू संयुक्त अनिश्चितकालीन आन्दोलनमा उत्रने भएका हुन्। प्रधानमन्त्रीको अभिव्यक्तिको जवाफमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफूहरूले मुठभेद गर्न नखोजेको बताएका छन्। लिङ्गदेनले जेठ 15 गतेको कार्यक्रम शान्तिपूर्ण हुने बताए। उनले गत चैत्रमा गरेको प्रदर्शन जस्तै जति नै ठूलो भीड भए तापनि कार्यक्रम आयोजकको नियन्त्रणमा हुने बताएका छन्। प्रदर्शनको विषयमा सम्पादकहरूसँग अन्तर्क्रिया गर्दै उनले भनेका छन्, हाम्रो आन्दोलन पूर्ण रूपले शान्तिपूर्ण, अहिंसात्मक र सत्याग्रहपूर्ण हुन्छ। हाम्रो तर्फको हिंसा भड्काउने कुनै पनि क्रियाकलाप हुँदैन। त्यस्तै उनले चक्रपथ बाहिर सरकारले आन्दोलन गर्न भनेको विषयमा स्पष्टीकरण दिँदै बाहिर गर्दा प्रभाव र दबाव सृजना नहुने भएकाले रत्न पार्कमा गर्ने घोषणा गरिएको बताए। उनले भनेका छन्, हामीले यो कार्यक्रमका लागि स्वीकृति किन लिइराख्नु पर्दैन भने हामीले कुनै मञ्च खडा गरेर सभा गर्दैनौँ, हामीले सहरभरि प्रदर्शन गर्ने हो। तर हामीले केन्द्र रत्न पार्कलाई किन बनाएका छौँ भने त्यहाँ गयो भने धेरै आवागमनलाई पनि असर गर्दैन, हामीले भित्रै गर्नुपर्छ, बल्खुमा बालाजुमा प्रदर्शन गरेर विरोध पनि हुँदैन, दबाव पनि सृजना हुँदैन। मुख्य सहरभित्रै गर्नुपर्छ र रत्न पार्कमा गर्ने भनेर घोषणा गरेका हौं। हामीले त्यहाँ कार्यक्रम गर्ने भनेर घोषणा गर्यौं र त्यसपछि प्रधानमन्त्रीले आफ्ना कार्यकर्ताहरूलाई पनि त्यही नजिकै भेला हुनु भनेर जुन मुठभेद निम्त्याउने क्रियाकलाप अगाडि बढेको छ, गलत छ। 2046 सालमा पनि परिवर्तन आउँदा पनि चुनावबाट भएको होइन। 2062-63मा पनि परिवर्तन आउँदा चुनावबाट होइन, जनताबाट नै आएको हो। त्यसैले आधारभूत तहमै परिवर्तन ल्याउन आन्दोलन नै चाहिने भएकाले हामीले जनआन्दोलनको घोषणा गरेका हौं। यो जनआन्दोलन विगतका आन्दोलन भन्दा फरक हुन्छ। अघिल्ला आन्दोलनहरू हिंसात्मक भए, धेरैको ज्यान गयो। यो सत्याग्रहको रूपमा हुनुपर्ने भनेर सडकको बाटो पक्रेका छौं। कतिपयले यो व्यवस्थाको विरोध गर्ने र दोहोरो सुविधा पनि लिने भनेर सोधिरहनु भएको हुन्छ। यसलाई पनि आन्दोलनकै एउटा पार्टको रूपमा लिन पनि आग्रह गर्छौं। यो पनि आन्दोलनको पार्ट हो भनेर कसरी भन्न सक्छु भने यदि हामी संसदमा थिएनौं भने यसरी यो तहको आन्दोलन गर्न सक्ने अवस्था आउन सक्ने थिएन। हाम्रो आन्दोलनमा विश्व समुदायले निरपेक्ष भएर अवलोकन गरोस् र कुनै पनि प्रकारका हस्तक्षेप नगरोस् भन्ने हाम्रो चाहना राख्छौं। स्वाभाविक रूपमै हिजो विदेशीकै संलग्नतामा भएको 12 बुँदे सहमति र त्यसको जगमा उठेको आन्दोलन र त्यसपछि मुलुकमा भित्रिएको संघीयता र धर्मनिरपेक्षताका रूपमा भनिराख्नु पर्दैन। उनीहरूले आफ्नो गल्ती सुधारे भने हामी खुसी हुन्छौं। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान र संघीयता विरोधीहरूको प्रयास सफल नहुने दावी गरेका छन्। उनले भनेका छन्, यसको रक्षाका लागि हामी एकताबद्ध भएर अगाडि बढ्नुपर्छ, तर जनताको समस्या समाधान गर्ने कुरामा सुशासन, सामाजिक न्याय र आर्थिक विकास दिने कुरा महत्वपूर्ण छ। हामी त्यसतर्फ केन्द्रित हुनुपर्छ। यो संविधान र व्यवस्था विरोधीहरू सफल हुने त कुनै सम्भावना छैन, तर हामीले जनतालाई सकारात्मक परिणाम दियो भने त्यो आफै बिलाएर जान्छ, तर सतर्क हुनुपर्ने आवश्यक छ। त्यसो त यसअघि चैत्र 15 गते राजावादीहरूले काठमाडौँको तीनकुने केन्द्रित भई गरेको प्रदर्शन हिंसात्मक बनेको थियो। सो प्रदर्शनमा एक पत्रकार सहित दुईजनाको ज्यान जानुका साथै दर्जनौं घाइते भएका थिए भने अन्य केही निजी घर व्यवसाय समेत आगजनी, तोडफोड तथा लुटपाटको शिकार भएका थिए। त्यो दिन भीड नियन्त्रण गर्न प्रहरीले प्रभावकारी भूमिका खेल्न नसकेको, हिंसा रोक्न नसकेको तथा ज्यादतीपूर्ण दमन गरेको आरोप लाग्दै आएको छ। प्रहरीले भने सो घटनामा संलग्न भएको आरोपमा 65 जनालाई अभियुक्त ठहर गरी 61 जना विरुद्ध मुद्दा दायर गर्न प्रतिवेदन बुझाएसँगै काठमाडौँ अदालतमा मुद्दा दायर गरिएको छ। यस्तो अवस्थामा चैत्र 15मा भएको कमजोरीबाट पाठ सिक्दै सुरक्षा व्यवस्था कडा पार्नै पर्ने चुनौती प्रहरीमा देखिएको छ भने प्रदर्शनकारीले पनि संयमता अपनाउनु पर्ने देखिएको छ। प्रहरी र प्रदर्शनकारीले कसरी आफ्नो भूमिका निर्वाह गर्छन् त्यो हेर्न भने जेठ 15कै प्रतीक्षा गर्नुपर्नेछ। तपाईले भने जेठ 15 चैत 15 झै बन्ने हो कि भन्ने त्रासलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।